के अरे अनुमति लिएर तपाईँको जङ्गलको कालिज चाहिँ पाल्न पाउने, हाम्रो नेपालकै स्रोतको कालिज पाल्न पाउने भन्ने त होइन। तर यो नेपालकै कालिज होइन, हाम्रो जङ्गलको चाहिँ कालिज मात्रै भनेर हुँदैन। हेर्नुहोस्, 60 थरीको कालिज हुन्छ। म तपाईँलाई अहिले कुन कुन कालिज कस्तो छ के छ सबै देखाउँछु अहिले जातहरूमा। अनि तपाईँको त्यो 60 त्यो कालिजहरूमा तपाईँको चाहिँ नि हाम्रो नेपालको जङ्गलमा धेरै पाइने नेपाल कालिज फिजान्ट भन्ने छ क्या। नेपाल कालिज फिजान्ट भन्ने युरोपमा पनि छ, अमेरिकामा पनि छ। अहिले जति साथीहरूले चाहिँ त्यो कालिज पालिराख्नु भएको छ, त्यो पहिला रिङनेक भन्ने ल्याउनु हो, घाँटीमा सेतो भएको त्यो रिङनेक कालिज होइन, त्यो पनि चाइनिज मङ्गोलियन भन्ने छ होइन, त्यो पनि ककेससको त्यो छुट्टै छ क्या, त्यसको त्यो कालिजको भेराइटीहरू धेरै छ मैले भनिहालेँ। त्यो पहिला रिङनेक ल्याउनु भयो साथीहरूले होइन, उता बेल्जियमबाट फ्रान्सबाट अन्डा मगाएर यसरी चाहिँ ल्याउनु भयो। यहाँ सबभन्दा पहिलो फार्म यहाँ पोखराकै वार्ड नम्बर 33मै थियो होइन, यही वार्डमा हो। अनि त्यसपछि चाहिँ तपाईँको त्यसलाई चाहिँ अब हाम्रो कस्टमरहरूले यहाँको नेपालीले चाहिँ यो नेपालको जस्तै कालिज भए अझ राम्रो हुन्थ्यो, त्यो चाहिँ अलि नेपालको जस्तो हेर्दा पनि नेपालको जस्तो कालिज नहुने, अलिकति मार्केटिङमा पनि त्यसको अलिकति कठिनाइ जस्तो देखियो कि। अनि त्यसले गर्दा नेपालकै कालिज, नेपालकै जङ्गलको कालिज, नेपाल कालिज फिजान्टकै अन्डा त्यो अमेरिकामा पनि छ, युरोपमा पनि छ होइन। सन् 1962मा अमेरिकामा लगेको थियो नेपाल कालिज फिजान्ट, अनि युरोपमा पनि त्यो युरोपबाट त्यसको अन्डा मगाएर यहाँ साथीहरूले चाहिँ पालिराख्नु भएको छ अहिले। भनेपछि अन्डाको चाहिँ तपाईँको चाहिँ यहीँको स्रोतबाट विकास के अरे यहीँ किन्ने यहीँ बेच्ने गर्नको लागि चाहिँ नेपालकै जङ्गलको चाहिँ स्रोतबाट परिचालन गर्नको लागि चाहिँ निर्देशिका बन्दैछ, नियमावली बन्दैछ, त्यो भएर त्यो केही समय कुर्नु पऱ्यो, त्यो पक्कै बन्छ होइन। अब अहिलेको सिचुएसनमा चाहिँ के छ भने तपाईँको बाहिरबाट अन्डा मगाएर गरिराख्नु भएको छ साथीहरूले होइन। भनेपछि अब यहाँ जसले चाहिँ नेपालीले बाहिरबाट मगाएर आफ्नो फार्ममा कोरलेर जसले बेच्नुहुन्छ होइन, उहाँसँग चाहिँ किन्न पर्यो है, कि चाहिँ बाहिरबाट मगाउनु पर्यो कि उहाँसँग किन्नु पर्यो। यसरी किन्दाखेरि अब यसमा चाहिँ के छ त, यसको फाइदा छ त भन्ने कुरा है। अब अहिले त 3500, 4000, 2500, सस्तो दिनेले पनि 2500, 3000मा दिइराख्नु भएको छ हुर्केको कालिज, त्यो मासुजन्य कालिज होइन। तर भोलि यही रेट रहन्छ त, मैले अहिले कालिज पाल्न सुरु गरेँ भने भोलि मैले यतिमै बेच्न पाउँला त भन्ने जिज्ञासा स्वाभाविक रूपमा तपाईँहरूलाई चाहिँ होला होइन, सबैलाई हुन्छ नै। भोलि त्यही रेटमा बेच्न नपाए पनि, हेर्नुहोस् है, भोलि त्यही रेटमा बेच्न नपाए पनि तपाईँले त्योभन्दा धेरै कम रेटमा, आधा रेटमा बेचे पनि तपाईँले ढङ्ग पुर्याएर व्यवस्थित तरिकाले तपाईँले चाहिँ त्यसलाई कसरी पाल्न पर्ने हो त्यसरी पाल्नुभयो भने कुखुरामा भन्दा कालिजमा अझ फाइदा छ। कसरी म हिसाब गर्छु, तपाईँको चाहिँ पहिला बिउ किन्दा अलिकति महँगो पर्छ, त्यो स्वाभाविक हो होइन। सुरुमा कालिजको चल्लाहरू किन्दा अलिकति महँगो पर्छ। किन महँगो पर्छ भने सबैसँग छैन नि त यो। अनि अर्को कुरा, यो सिजनल ब्रिडर हो क्या, कुखुराले जस्तो वर्षभरि अन्डा पार्दैन कि यसले है। यसले त्यो तपाईँको चाहिँ फागुन चैत होइन बाट स्टार्ट हुन्छ यसको लेइङ होइन। अनि त्यसपछि चाहिँ तपाईँको यता चाहिँ जेठसम्ममा अन्डा पारेर कोरलिसक्छ कि यसले है। यो भनेको चाहिँ अब एउटाको एभरेज तपाईँ 40-50वटा अन्डा हिसाब गरौँ न होइन, 40-50वटा अन्डा चाहिँ पार्यो भने अब हाम्रोमा यहाँ साथीहरूले भर्खर भर्खर सिक्दै गरेको भएर पनि ह्याचेबिलिटी राम्रो आएको छैन, तर राम्रोसँग ताजा ताजा अन्डाहरू दिने र तपाईँले चाहिँ त्यसको फेरि कसैलाई कुखुराको जस्तै इन्क्युबेसन रेट कतिपयको त त्यो अन्डा बिगार्नु भएको छ कि, कुखुराको 21 दिनमा कोरेलिन्छ होइन, यसको चाहिँ 23-24 दिन लाग्छ, त्यो कालिज हेरिकन जात हेरिकन कुनै कुनैको 26 दिन पनि लाग्छ। अब तपाईँको चाहिँ नि के अरे कुखुराकै सँगसँगै अन्डा यता सारिदिएर पनि कतिको अन्डा बिग्रिएको छ कि, त्यो नबुझेर पनि हो होइन, तर अहिले त धेरैले बुझिसक्नु भएको छ। त्यसलाई राम्रोसँग म्यानेज गर्ने हो भने हेर्नुहोस् तपाईँको यहाँ अहिले पनि राम्रो गर्ने 60-70% चाहिँ तपाईँको चाहिँ ह्याचिङ चाहिँ ढुक्कल निकाल्नु भएको छ कि ताजा अन्डा राखेर भने कुखुराकै चाहिँ जस्तो धेरै चल्ला उत्पादन गर्न नसके पनि होइन, तपाईँको कुखुराको भन्दा तपाईँको चाहिँ 30-35% चाहिँ चल्ला त यसमा पनि त निकाल्न सकिँदैछ नि। आफूसँग भाले 10 पोथी बराबर एउटा भाले राख्ने हो कालेजमा पनि होइन, 10 पोथी बराबर एउटा भालेको रेसियो मिलाएर भाले पोथी पाल्ने। अनि चल्ला आफैले उत्पादन गरेपछि त चल्ला अहिले जस्तो चाहिँ तपाईँको कसैले 1100, 1200, 1300, 1400, 1500 त्यसरी बेचिराख्नु भएको छ। त्यो सुरुमा चल्ला किन्दाखेरि ओहो यति महँगो, कसैले के भन्नुहुन्छ भने 1500मा किने चल्ला मैले कतिमा बेच्ने भन्नुहुन्छ कि, त्यो कसैले नबुझेर भन्नुहुन्छ, कसैले बुझ पचाएर भन्नुहुन्छ कि होइन। यदि तपाईँले कालिज पाल्ने हो भने 1500मा किने चल्लालाई चाहिँ तपाईँले हुर्काएर मासुको लागि बेच्ने होइन कि। अहिले 1500 भनेर फेरि 1500 नै हो भन्ने होइन, कसैले 1100-1200मा पनि दिएको हुनु होला होइन, त्यो चाहिँ छुट्टै कुरा भयो, खै जति होस्। तपाईँको त्यो चल्लालाई ल्याएर चाहिँ हुर्काएर मासुको लागि बेच्ने होइन कि त्यो माउ बनाएर राख्नुहोस्, त्यसको अन्डा आफूले काट्नुहोस् के, त्यहाँ ह्याचरमा लगे पनि भयो, तपाईँले त्यो अन्डा लगेर ल मेरो अन्डा यति छ कोरल दिनुहोस् भनेर ह्याचरीमा दिनु भने कसैले चाहिँ 10 रुपियाँ लिएर, कसैले 15 रुपियाँ लिएर, कसैले 20 रुपियाँ लिएर कोरल दिन्छ होइन, कसैले त्योभन्दा नि कम 5-7 रुपियाँ लिएर पनि कोरल दिन्छ।
मेसिनमा राखिदिने त हो नि, उसको बिजुली उति खर्च हुने हो, उसले आफ्नो अन्डा ह्याचिङ मेसिन चलाइराखेकै हुन्छ जतिखेर नि खालि रोगको सङ्क्रमण हुन्छ कि भनेर डराउने हो। त्यो चाहिँ तपाईँले चाहिँ कन्भिन्स गर्नु पऱ्यो, हेल्दी इन्भाइरोमेन्टमा चाहिँ मैले पालेको छु भनेर उसलाई कन्भिन्स गर्नु पऱ्यो। उसले फ्युमिगेसन गरेर उ गरेर आफ्नो सुरक्षा अपनाएर उसले राख्ला होइन। अनि आफैले चाहिँ आफ्नै माउबाट आफैले चन्डा अथवा आफ्नै सानो ह्याचर मेसिन राख्नु, अर्कोमा किन लैजाने? आफ्नै सानो सानो चाहिँ ह्याचर मेसिन एकदम सस्तोमा पाइहाल्छ अहिले त। अनि त्यो राखेर चाहिँ तपाईँले चाहिँ नि के अरे चल्ला कोराल्नु भयो भने आफैसँग चल्ला उत्पादन भएपछि अब हेर्नुहोस् है, अब इन्ट्रेस्टिङ कुरा भन्छु म तपाईँलाई, कुखुरा आफैले चल्ला उत्पादन गर्न थालेपछि त तपाईँको चाहिँ नि कुखुराकै रेटमा तपाईँले कालिज उत्पादन गर्न सक्नुहुन्छ। कुखुराकै रेटमा लोकल कुखुरा उत्पादन गर्दा जति मैले अहिले 300 रुपियाँ देखाएँ नि तपाईँलाई खर्च, त्यही खर्चमा तपाईँले चाहिँ कालिज उत्पादन गर्न सक्नुहुन्छ कि आफूले चल्ला उत्पादन गर्न थालेपछि। अनि बजारमा कुखुराको र चाहिँ कालिजको चाहिँ मूल्य ब्रोइलर कुखुराको चाहिँ हाराहारीमा ल्याउनु भयो भने अनि कसले खान्छ ब्रोइलर? यसरी सोचौँ के अब कसरी उत्पादन हुन्छ त कालिज कुखुराको रेटमा भनेर म भन्दैछु। कुखुराले चाहिँ तपाईँको एडल्ट कुखुराले जुन मैले जुन चरणको कुखुराहरू भनेको छ तिनीहरूको एभरेज हेऱ्यो भने तपाईँको चाहिँ 80 ग्राम 100 ग्राम दाना खाने हो कि तिनीहरूले, 100 ग्रामको एभरेज राखौँ है। हामीले दिन्छौँ कति भने 40 ग्राम दिन्छौँ भने मैले, तर कालिजले खाने भनेको जम्मा 60 ग्राम दाना खाने हो कि। त्यो तेस्रो महिनामा चाहिँ अलिक बढी खान्छ, 3 महिना पुगेपछि तपाईँको चाहिँ 12-13 हप्ता भएपछि चाहिँ त्यसको चाहिँ अलिकति त्यसको त्यो दाना खपत चाहिँ 70 ग्राम जति पुग्छ, त्यो पनि म्याक्सिमम् 70 ग्राम है, नत्र त्यसको 60 ग्राम हो त्यसको खाने। पुरै दाना दिए पनि 60 ग्राम खाँदो रहेछ। तर फेरि पनि म यहाँ दोहोऱ्याउन चाहन्छु, हामीले कालिज पाल्यौँ भने त्यसरी पुरै दाना दिएर पाल्ने होइन, कालिजलाई पनि फ्लाइट पेन बनाएर बाहिर चरन हुन्छ, कुखुराले खाने घाँस, टर्कीले खाने घाँस, कालिजले खाने घाँस सिमिलर हो, सेम हो। तर हामी कुखुरा र कालिज चाहिँ मिसाएर पाल्दैनौँ है, किनभने कुखुरा र कालिजको कतिपय रोगहरू कमन हुन्छ, त्यही भएर हामी त्यो रिस्क किन लिने होइन। कालिजलाई माथि हामीले चाहिँ नि कभर गर्नुपर्छ, कुखुरालाई पर्दैन। त्यो अलिकति अलिकति भयो भने एक्स्ट्रा खर्च भएको ठाउँमा किन कुखुरा पाल्ने, त्यहाँ त महँगै चिज पालौँ न होइन। अनि तपाईँको चाहिँ के अरे यसलाई चाहिँ कुखुराले चाहिँ 40 ग्राम दाना दिए हुँदो रहेछ भने त यसमा चाहिँ 60 ग्राम चाहिँ यसले खाने हो भने त 30 ग्राम दाना दिने, 30 ग्राम यसले चरणबाट बटुलेर खान्छ। कालिजको टेस्ट पनि एकदम राम्रो आयो, जङ्गली टेस्ट आयो, घरेलु दाना आफैले बनाएको दाना हो होइन। तपाईँको चाहिँ नि थोरै प्रोटिन हाई भएको दाना चाहिन्छ यसलाई, त्यो हामीले बनाउन सक्छौँ मजाले। मैले फर्मुलाहरू सबै ल्याइसकेको छु, तपाईँहरूलाई त्यो आउँछ होइन। अनि तपाईँको चाहिँ नि के अरे 30 ग्राम मात्रै दाना दिने, आफैले घरमै बनाएको दाना दिने। कुखुरालाई चाहिँ हामीले 40 ग्राम मात्रै दाना दिँदाखेरि चाहिँ 300 रुपियाँमा तयार गर्न सक्थ्यौँ भने कालीलाई 30 ग्राम मात्रै दाना दिँदाखेरि चाहिँ हामीले 300 रुपियाँमा चाहिँ तयार गर्न नसक्ने के छ र? यति हो कि त्यो कालिजको त्यो माथिको त्यो नाइलन जालीको खर्च बढी हुने भयो यसमा होइन। नाइलन जाली हो त्यो, माथि माथि मेटलको जाली हामीले हाल्दैनौँ, हामीले नाइलन जाली हाल्छौँ अथवा हेलनेट हाल्छौँ। त्यसले त्यो भनेको चाहिँ मेटल जाली जस्तो महँगो पर्दैन। त्यसले चाहिँ यतापट्टिको जुन 10 ग्राम कुखुराले बढी खान्थ्यो त्यसले 10 ग्राम त्यो कम खान्थ्यो, त्यसैले त्यसको राजकटी र त्यसको ब्याज कभर गर्छ भने बिक्री मूल्यमा त फेरि कति फरक छ कालिजको र कुखुराको, भनेपछि गाह्रो के छ? अनि तपाईँको चाहिँ नि कालिजलाई चाहिँ तपाईँको चाहिँ के अरे पाल्दाखेरि तपाईँको कालिजको चाहिँ त्यो के अरे मृत्यु दर त अहिलेसम्म त अब विदेशीहरूको चाहिँ यो मार्बल स्प्लिन डिजिज भन्ने एउटा छ, त्यो भाइरल डिजिज हो, खासै त्यो तपाईँको चाहिँ यहाँ नेपालमा अहिलेसम्म कसैले देखियो भनेको छैन होइन। देखियो भने भोलि त्यही अनुसार त्यसको म्यानेजमेन्ट त्यही अनुसारको चाहिँ ऊ होला होइन। अब रानीखेतहरू पनि हुन नसक्ने होइन, हुन्छ, तर अहिलेसम्म नेपालमा त कालिजको रोग आएकै छैन होइन। तपाईँको अरू पक्षीको भन्दा जस्तो यो ब्रोइलर लेयरको तुलनामा त कालिज त धेरै नै रेसिस्टेन्ट छ कि, एकदम ज्याद्रो छ कि, एकदम स्ट्रङ छ कि, यो चितिमिति रोगै लाग्दैन कि यसलाई। चाहिँ मृत्युदर त तपाईँले ब्रोइलरसँग त तुलनै गर्नुहुन्न कि यसको। चल्ला हुर्काउँदा सुरुमा अलिकति गाह्रो डेफिनेटली हुन्छ, त्यो बानी नपरुन्जेल। हामीले कालिज सर्वथा नौलो चिज हो नि त हाम्रो लागि भने यसलाई पनि चरण विकास गरेर हामीले चाहिँ नि कुखुराकै जस्तो चाहिँ के अरे कम कस्टमा आधा मात्रै दाना दिएर गर्नु, टेस्ट पनि एकदम राम्रो आयो। ए फलानु त यसरी चरणमा है यस्तो चाहिँ कालिजको घाँसहरू खुवाएर यसरी अझ हामीले होचो होचो बोट हुने खालको चाहिँ त्यो सिजन अनुसारको फलफुल के त्यो जालीले धान्ने 10 फिटभन्दा माथि नजाने त्यस्तो खालको चाहिँ लगाइदिने, अनि त्यहीँ ठुङ्गेर त्यो पनि खान्छ, फ्रुटहरू पनि खान्छ होइन। अनि त्यसको चाहिँ तपाईँको झारपातको बिउहरू खान्छ, कलिलो कोसे घाँसहरू खान्छ, किरा फट्याङ्ग्राहरू खान्छ, त्यो जालीहरूबाट त्यो फ्लाइट पेनमा छिरेको सबै खान्छ नि त उसले। अनि डाइट नै धेरै हुँदैन यसको, कुखुराको चरन क्षेत्रभन्दा पनि कम भए पुग्छ कि यसलाई। 10 रोपनीमा 2000 ननाग्नु भनेको छ होइन। त्यो चाहिँ तपाईँले त्यो के अरे त्यो अनुसारको चाहिँ तपाईँले त्यहाँभित्र भिगरस ग्रोथ हुने खालको चाहिँ तपाईँको राम्रो खालको चाहिँ चरणको घाँसहरू लगाएर होइन, अलिकति किराहरू पनि एट्र्याक्ट हुने खालको र सानो मैले भनिहालेँ सानो किरा घर कि धेरै खर्च लाग्दैन, 5-7 हजारमा बन्छ कि त्यो। माथि छानो हालिदिने, अँध्यारो हुनु पऱ्यो, किराहरू ह्याच हुनलाई अलिकति के अरे अँध्यारो चाहिन्छ कि सनलाइटले अलिक डिस्टर्ब गर्छ त्यसलाई होइन।
त्यस्तो खालको र त्यहाँ गोबर सोबर हालेर भित्र चाहिँ त्यो गरेर चाहिँ त्यहाँभित्र आफ्नै किसिमले चाहिँ त्यहाँ किराहरू आओस्, एडल्ट भएको जालीबाट बाहिर आउँछ, त्यसलाई कालिजले खान्छ, भित्र जान पाउँदैन कालिजहरू कुखुराहरू। अनि किराको बिउ पनि मासिएन, उत्पादन पनि एक किसिमको नेचुरल इकोसिस्टम जस्तो मेन्टेन भयो कि फ्लाइट पेनभित्र। त्यो मोडलमा हामीले जाने हो भने हेर्नुहोस् तपाईँ 11 पनि बजेछ होइन, कालिजको पनि स्कोप छ, तपाईँको चाहिँ लोकल कुखुराको पनि थुनेर पाल्छु होइन, लोकल त्यस्तो गर्ने भन्ने हो भने त म कहिले पनि त्यसरी रिकमेन्ड गर्दिनँ। न त त्यो तपाईँको चाहिँ के अरे हामीले लोकल कुखुरा फ्री रेन्ज पाल्नुको त्यो न त्यसको हेल्थ बेनिफिट हुन्छ, न त्यसको चाहिँ तपाईँको चाहिँ सस्तो हुन्छ, न त्यसले जोखिम घटाउँछ, त्यसले उल्टो जोखिम बढाउँछ मात्र, न त्यसले देशलाई फाइदा हुन्छ। ल thank you. मेरो पहिलो सेसन थियो लोकल कुखुरा पाल्ने कि नपाल्ने, कालिज पाल्ने कि नपाल्ने, यो सम्बन्धित थियो। अब यहाँबाट चाहिँ मैले तपाईँहरूलाई अब यो के अरे सेकेन्ड सेसन के छ भन्नुहुन्छ भने ब्याङ्क लोन के हो, अनि तपाईँको चाहिँ यो के अरे यसको अनुदान भने के हो होइन। यो कुराहरू धेरै सुन्नुहुन्छ तपाईँले, ए अनुदान खायो अरे, अनुदान दुरुपयोग गर्यो अरे होइन, आफ्नो मान्छेलाई दियो अरे भन्छ, के हो त्यो अनुदान भनेको? अनि त्यसपछि चाहिँ तपाईँको यो ब्याङ्क लोन भनेको चाहिँ कसरी लिने होइन, कस्तो हुन्छ त्यो। अनि त्यसपछि गएर तपाईँको यो के अरे तपाईँको चाहिँ नि दर्ता प्रक्रिया होइन, कसरी दर्ता गर्ने हो, कालिज फार्म कसरी दर्ता गर्ने, यो लोकल चाहिँ फार्म कसरी दर्ता गर्ने भन्ने कुराहरू हामी छलफल गर्छौँ। ओके, ल यहाँ दुईजना साथीहरू चाहिँ वेटिङमा हुनुहुँदो रहेछ, म उहाँहरूलाई एडमिट गरेँ है। र यो सेसन चाहिँ तपाईँको चाहिँ यो के छ भने यो सिमिलर उस्तै उस्तै भएको भएर फर्स्ट सेसनको र सेकेन्ड सेसनको चाहिँ मैले दर्ता प्रक्रिया सकेपछि एकैचोटि क्वेसन एन्सर गर्नु उपयुक्त हुने जस्तो लाग्यो मलाई। यसको चाहिँ म किन उस्तै उस्तै छ कि, त्यो भएर चाहिँ म यो तपाईँहरूको प्रश्न चाहिँ म अब आधा घन्टापछि लिन्छु है। आधा घन्टा चाहिँ हामी मजाले फेरि आधा घन्टा हामी क्वेसन एन्सर गर्छौँ। ओके, दर्ता प्रक्रिया म सकिहाल्छु। सबभन्दा त तपाईँको के छ भन्नुहुन्छ भने यसको यो कालिज भनेको, बँदेल भनेको, मृग भनेको यो जुन वन्यजन्तुहरू छ होइन, यसलाई चाहिँ तपाईँको के अरे जङ्गली जन्तु हो नि त यिनीहरू। इभन अघि मैले चाहिँ लोकल कुखुराको कुरा गर्दाखेरि तपाईँको चाहिँ एउटा लुइचे भन्ने वन कुखुरा, हाम्रो रेड जङ्गल फल होइन, रेड जङ्गल फल भनेर जुन भन्नुहुन्छ, वन कुखुरा मात्रै भनेर भने रेड जङ्गल फल हो कि ग्रिन जङ्गल फल हो कि भन्ने हुन्छ, यो सबै कुखुराहरूको पुर्खा चाहिँ त्यही हो कि रेड जङ्गल फल लुइचे, त्यो पनि जङ्गली हो। हुन त अब कतिपय किसानहरूले चाहिँ त्यसलाई अब आफ्नै तरिकाले चाहिँ पाल्नु भएको छ, अनुमति नलिकन, त्यो बेग्लै कुरा भयो होइन। भोलि तपाईँले बेच्दाखेरि तपाईँले चाहिँ कुनै झन्झट पऱ्यो, बाटोमा कतै कसैलाई लुइचे बेच्नुभयो तपाईँले अथवा कालिज बेच्नुभयो भने तपाईँलाई चाहिँ कसैले चाहिँ बाटोमा कहाँबाट ल्याएको भनेर समायो भने अनुमति नलिकन राखेको छ त झन्झट हुन्छ। वन्यजन्तुको फेरि कानुन कडा छ होइन। त्यही भएर यो तपाईँको यो राष्ट्रिय निकुञ्ज तथा वन्यजन्तु ऐन 2029 भन्ने छ, यसको संशोधन भयो कहिले त भन्नुहुन्छ भने 2073 सालमा होइन यसको संशोधन भयो। संशोधन भइसकेपछि ऐन चाहिँ के भन्यो, पहिला चाहिँ पाल्न मात्रै पाइने, रिसर्चको लागि पाइने, कमर्सियल पर्पजको लागि बिक्री वितरण यस्तो गर्न नपाइने भन्ने थियो भने अब चाहिँ तपाईँको पाल्न व्यावसायिक रूपले चाहिँ तपाईँले फार्म सञ्चालन गर्न सक्नुहुन्छ। अब त्यसको निर्देशिकाहरू नियमावली बन्दैछ। नियमावलीहरू बनेपछि चाहिँ त्यो नेपाल कालिज फिजेन्टलाई कसरी पाल्ने, रिङनेकलाई कसरी पाल्ने होइन भन्ने, ती लुइचेलाई कसरी पाल्ने भन्ने सबै आउँछ नि त त्यसमा होइन। अब त्यो चाहिँ सायद उहाँहरूले बनाइराख्नु भएको छ अहिले होइन। अनि त्यो चाहिँ सबै चाहिँ अब अहिले नै मलाई लाग्छ तपाईँको चाहिँ करिब करिब 100 जना त पुग्नुभयो होला नेपालमा कालिज पाल्नेहरू सबै। अनि उहाँहरूले चाहिँ सबैले पालेपछि दिन प्रतिदिन बढ्या बढे छ यसको सङ्ख्या भने कानुनले त त्यसलाई सम्बोधन नगरी त सुखै छैन होइन। गर्नु कानुन बनिसक्यो, नियमावली झट्टै बन्छ। त्यो नियमावली बनिसकेपछि बाहिर चाहिँ यसलाई गेम बर्ड भन्छ, हन्टिङ बर्ड भन्छ के। गेम बर्ड भनेको जस्तो पाल्यो पाल्यो अनि त्यस्तो यस्तो फ्लाइट पेनमा पाल्यो अनि जङ्गलमा छोड्ने अनि त्यहाँ गएर शिकार गर्ने के, जो जसले लाइसेन्स लिएछ उसले शिकार गर्छ होइन। यो किसिमको चाहिँ नि हन्टिङ लाइसेन्सको व्यवस्था पनि यो ऐनले चाहिँ गरेको छ होइन। भने अब तपाईँको चाहिँ यो के अरे अनुमति दिने निकाय भनेको वन मन्त्रालय अन्तर्गतको यो राष्ट्रिय वन्यजन्तु राष्ट्रिय निकुञ्ज तथा वन्यजन्तु संरक्षण विभाग भन्ने छ। त्यो चाहिँ तपाईँको बवर महलमा होइन, त्यहाँ गएर चाहिँ अनुमति लिनु पर्यो। आफ्नो प्रक्रिया मैले यो पाल्ने हो, लुइचे पाल्ने हो, कालिज पाल्ने हो, बँदेल पाल्ने हो, के पाल्ने हो त होइन, मृग पाल्ने हो कि के पाल्ने हो, त्यसको चाहिँ पर्मिसन लिनु पर्यो। पर्मिसन लिइसकेपछि अनि उनीहरूले पर्मिसन दिन्छ। अहिलेको सिचुएसनमा चाहिँ अन्डा बाहिरबाट युरोपबाट अमेरिकाबाट मगाएर गर्नुभएको छ होइन। त्यो अन्डा मगाउन चाहिँ पशु सेवा विभागको चाहिँ त्यो क्वारेन्टाइन शाखा हुन्छ, त्यहाँ गएर चाहिँ तपाईँले चाहिँ अनुमति लिने, अन्डा मगाउने, पाल्ने प्रक्रिया यो हेर्नुहोस् है। अब अनुमति नलिई पाल्नु भने अनौपचारिक रूपले कतिपय साथीहरूले पाल्नु भएको छ, बेच्न गाह्रो भयो क्या। अब पाल्नु त पाल्नुभयो, बेच्दाखेरि त तपाईँले चाहिँ त्यहीँ आसपासमै बेचेर, त्यहीँ रेस्टुरेन्टहरूमै बेचेर चाहिँ एक त इलिगल काम भयो, दर्ता नगरिकन अनुमति नलिकन पाल्नुहुन्न। कसरी पालिहाल्नु भएको छ भने उहाँलाई गाह्रो भइरहेको छ क्या अहिले, कसरी बेच्ने, बेचेर कसरी पक्रियो भने के गर्ने, एउटा सहरबाट अर्को सहरमा पठाउनु त अब ढुवानी साधनमा हालेर पठाउनु पऱ्यो होइन, कहाँबाट ल्याएको के ल्याएको पर्मिसन ल्याएको छैन भन्दाखेरि समस्या हुन्छ नि त। त्यो भएर यो अनुमति लिनुपर्छ यसको लागि है, एउटा कुरो। अनि कालिजको लागि यो चाहिँ कम्पनीमा दर्ता गर्नुपर्ने हुन्छ होइन, कालिज बँदेलको लागि। तर लोकल कुखुराको लागि हो भने त्यस्तो अनुमति केही पनि लिनु परेन। लोकल कुखुरा, हाँस, टर्की, बट्टाई जे पाल्नुहुन्छ तपाईँहरूले चाहिँ के भनेर पाल्नु होला भने मैले मेरो अनुरोध, मैले पटक पटक यस्तो तालिमहरूमा भन्ने गरेको छु, तपाईँहरूले चाहिँ के भनेर चाहिँ गर्नु पर्यो भने एकीकृत कृषि तथा पशुपक्षी पालन फार्म भनेर चाहिँ गर्नु पर्यो के। तपाईँले चाहिँ भोलि तपाईँले चाहिँ त्यहाँ अहिले लोकल कुखुरा पाल्नु भएको छ, भोलि त्यसैमा बाख्रा थप्न मन लाग्ला, हाँस टर्की थप्न मन लाग्ला होइन। तपाईँले चाहिँ नि भोलि फेरि चाहिँ नि तरकारी त्यसको मलहरू हुन्छ, तरकारी चाहिँ तपाईँले खेती गर्नुपर्छ, फलफुल खेती गर्नुपर्छ होइन। तपाईँको चाहिँ अझ कस्तो छ भने यो मैले अघि पनि भनेको थिएँ, कालिजको फ्लाइट प्यानमा 10 फिटभन्दा अग्लो नहुने खालको डार्फ भेराइटीको फलफुलहरू थुप्रो आएको छ अहिले बजारमा। त्यो खालको चाहिँ होचो बोट हुने फलफुलहरू त्यो लगाउने। अनि अलिकति खान्छ कालिजले, ठुङ्छ खान्छ, नो प्रब्लम के। हामीले कालिजकै दाना कस्ट गर्नलाई त्यसको टेस्ट चाहिँ हामीले वाइल्ड बनाउनुको लागि, त्यसको टेस्टी बनाउनुको लागि हामीले लगाएको हो कि त्यहाँ। त्यो फलफुल बेचेर कमाउँछु भन्ने एउटा पाटो भयो, फलफुल बेचेर सधैँ भएको फलफुल बेचेर पनि कमाउनु सकियो होइन। अलिकति खाओस्, तल झरेको कुखुराले खान्छ होइन, त्यो मोडलमा जाने हो कि हामी इन्टिग्रेटेड फार्मिङ त्यसरी सोचौँ। अनि त्यसको मलहरूले चाहिँ त्यहीँ त्यो फलफुलहरूलाई हुन्छ होइन, एउटै जग्गाबाट। अनि छाया सहने खालको घाँसहरू लगाउने हो, तल माथि फलफुल हुन्छ, तल छाया सहने घाँसहरू हुन्छ, तल कुखुराहरू चरिरहेको हुन्छ। यसरी चाहिँ गर्नु पऱ्यो कि होइन। अनि तपाईँको नरम खालको घाँसहरू चाहिँ कालिजले कुखुराले खान्छ होइन। अलि अलि ऊ भएको चाहिँ अब टर्कीले खान्छ, हाँसले खान्छ, नरम पनि खान्छ टर्कीले हाँसले त्यो, तर अलिकति हार्ड पनि खाने भयो। तर त्यो सँगसँगै अलिकति बाख्रा पनि चराइदिनु भयो भने बाख्राले त्यो छिप्पिएको अरूले त्यो पक्षीहरूले नखाएको खान्छ, यस्तो हुन्छ क्या हेर्नुहोस् होइन। तर बाख्रा पाल्दाखेरि चाहिँ तपाईँले चाहिँ त्यो फलफुल चाहिँ सँगसँगै लगाउन अलि राम्रो हुनु, किनभने बोक्राहरू टोकिदिन्छ क्या त्यसले, तलको बोक्राहरू है। त्यही भएर चाहिँ कुखुराहरू चाहिँ टर्कीहरू हाँसहरूको हकमा हो भने फलफुल पनि त्यो पनि हुन्छ सँगसँगै है। अनि तपाईँको यसरी चाहिँ पाल्दाखेरि तपाईँले चाहिँ होइन वन्यजन्तु पाल्ने होइन, कम्पनीमा जान्न म तलै जान्छु भन्ने हुन्छ, सिर्फ दुईवटा निकायमा जानुहोस्। एउटा चाहिँ तपाईँको वडामा जानुहोस् होइन, वडामा आफ्नो स्थानीय त्यहाँ के छ, गाउँपालिका छ कि तपाईँको चाहिँ नगरपालिका छ कि महानगर उपमहानगर जे छ त्यहाँ गएर त्यहाँ चाहिँ तपाईँको चाहिँ आफ्नो वडामा गएर ल मेरो यो फार्म चाहिँ दर्ता गर्नु पऱ्यो भनेर के के लिएर जानुहोस् तपाईँले भने एउटा दुईवटा चाहिँ आफ्नो फोटो पासपोर्ट साइजको, अनि नागरिकताको चाहिँ फोटोकपी होइन, अनि तपाईँको त्यो जुन जग्गामा त्यो फार्म राख्ने हो त्यो जग्गाको फोटोकपी, लालपूर्जाको फोटोकपी, अनि तपाईँको चाहिँ नि कसको नाममा हो है, तपाईँको आफ्नै नाममा जग्गा छ भने त तपाईँको चाहिँ नि केही गर्नु परेन, त्यो जग्गा लालपूर्जाको फोटोकपी भयो। आफ्नो नाम जसको नाममा फार्म राख्ने हो उसको नाममा जग्गा छैन भने परिवारको सदस्यको नाममा छ भने मन्जुरीनामा लिएर जानु पर्यो। मेरो फलानुलाई चाहिँ यसरी चाहिँ फार्म सञ्चालन गर्नको लागि म राजी खुसीले दिन्छु भनेर त्यो मन्जुरीनामा लिएर जानु पर्यो। होइन तपाईँको चाहिँ के अरे कसैको जग्गा चाहिँ लिजमा लिएर तपाईँले गर्नुभएको भने त्यो लिजको सम्झौताको फोटोकपी लिएर जानु पर्यो होइन। त्यो लिएर गएर चाहिँ तपाईँले के गर्नु पर्यो त, त्यहाँ गएर चाहिँ उ गर्नु पर्यो। एउटा डकुमेन्ट तपाईँलाई चाहिन्छ थप, त्यो के हो भने त्यो जुन ठाउँमा तपाईँले फार्म राख्ने हो त्यसको पूर्व पश्चिम उत्तर दक्षिणको जुन सँध्याराहरू हुन्छ त्यो सँध्याराहरूको चाहिँ ल फलानुले त्यहाँ फार्म राख्दाखेरि मलाई कुनै आपत्ति छैन भन्ने बेहोराको त्यो मुचुल्का हुन्छ कि एउटा ओडाले नै बनाउँछ वास्तवमा। त्यो चाहिँ अब कस्तो छ भने तरकारी र फलफुललाई चाहिँ चाहिँदैन हेर्नुहोस् होइन, तरकारी र फलफुलको हकमा चाहिँदैन। यसको हकमा चाहिँ तपाईँको के छ भने पशु पनि पाल्नुहुन्छ नि त, भोलि तपाईँले बङ्गुर पालिदिनु होला, भोलि तपाईँले कुखुरा पालिदिनु होला होइन, अर्को के ब्रोइलरहरू पालिदिनु होला त गनाउँछ नि त, अनि त्यसपछि लेयर्स पालिदिनु होला। त्यसले गर्दाखेरि त छिमेकीले अलिकति आनाकानी गर्नु स्वाभाविक पनि हो। भोलि बङ्गुर पालिदियो भने के गर्ने, लेयर्स पालिदियो भने, ब्रोइलर पालिदियो भने के गर्ने भने उसलाई चाहिँ अलिकति, किनभने गभर्मेन्टले कृषि क्षेत्र भनेर त छुट्याइदिएको छैन, वास्तवमा छुट्याउनु पर्ने हो। बङ्गुरलाई भर्खर भर्खर एक दुई ठाउँमा चाहिँ बङ्गुर औद्योगिक व्यवसाय, बङ्गुर व्यवसाय औद्योगिक पार्क भनेर यहाँ पोखरामा फर्स्ट एउटा इस्टाब्लिस छ, अनि तपाईँको उता के अरे पूर्वतिर एउटा बन्दैछ होइन, नत्र भने त त्यस्तो बनेको छैन। कुखुराको लागि पनि त्यस्तै बनाउनु पर्ने हो नि वास्तवमा। अनि त्यो नबन्दाखेरि अनि त्यो छिमेकीलाई कन्भिन्स गर्नु पऱ्यो कि तपाईँहरूले, छिमेकीलाई कन्भिन्स, यो ठुलो समस्याको रूपमा आएको छ नेपालमा। यो के अरे मैले चाहिँ बङ्गुर पाल्ने होइन, मैले चाहिँ यो पाल्ने होइन भनेर चाहिँ त्यो गर्नुभयो भने अनि त्यसपछि तपाईँको त्यो डकुमेन्ट पनि भएपछि अनि कम्प्लिट भयो, अनि वडामा दर्ता हुन्छ। वडामा दर्ता भइसकेपछि चाहिँ तपाईँले चाहिँ के गर्नुपर्छ त, त्यो वडामा दर्ता भएको चाहिँ डकुमेन्ट लिएर गएर तपाईँले उता के अरे आन्तरिक राजस्व कार्यालय, जसलाई चाहिँ हामीले कर कार्यालय पनि भन्छौँ होइन, त्यो आन्तरिक राजस्व कार्यालयमा चाहिँ गएर चाहिँ तपाईँले त्यो डकुमेन्ट चाहिँ वडाको डकुमेन्ट देखाएपछि त्यही दिन दर्ता हुन्छ। त्यही दिन दर्ता हुन्छ। भनेपछि एउटा वडामा दर्ता गर्ने, एउटा आन्तरिक राजस्व कार्यालयमा गएर दर्ता गर्ने। होइन वाइल्ड लाइफ पनि पाल्छु म, देशैभरि ब्रान्च राख्छु म, बाहिरबाट पनि, जस्तो अहिले मैले भने कालिजको कुरा, बँदेलको कुरा होइन, जस्तो कालिज पाल्ने बित्तिकै बाहिरबाट अन्डा मगाउनु पऱ्यो होइन अहिलेको कन्टेक्स्टमा। होइन म यहीँबाट पाल्छु भन्ने भने परेन है, यहीँको किसानबाट किनेर पाल्छु म, जसले अहिले कालिज पालिराख्नु भएको छ उहाँबाटै म भालेपोथी किनेर पाल्छु भन्नुभयो भने परेन है। अनि तर चाहिँ तपाईँको चाहिँ भोलि अब ठाउँ ठाउँमा ब्रान्च राख्छु मैले देशभित्रै, त्यस्तो एक्सपोर्ट इम्पोर्ट गर्नुपर्ने हुनसक्छ, मैले अलि लार्ज स्केलको इन्भेस्टमेन्ट हो भने चाहिँ कम्पनीमा जानुहोस् भन्छु म। कम्पनीमा जाँदाखेरि चाहिँ तपाईँको चाहिँ प्राइभेट लिमिटेडको रूपमा दर्ता गर्न पनि पाइयो, एकैजनाको पनि दर्ता हुन्छ, 51 जनासम्म, एकजना र 51 जनासम्म चाहिँ प्राइभेट लिमिटेडको दर्ता हुन्छ होइन। तपाईँको चाहिँ नि पब्लिक लिमिटेड भनेको चाहिँ मिनिमम 7 जना चाहियो, 7 जनाबाट चाहिँ जति भयो नि भयो कि माथि है। प्राइभेट लिमिटेड भनेको आफ्नो ऊ भयो, आफ्नो चाहिँ पुँजी भयो होइन। पब्लिक भनेको आफ्नो पुँजी त भयो कि तपाईँको चाहिँ त्यो सेयर चाहिँ बिक्री गरेर पनि तपाईँले चाहिँ फन्ड कलेक्सन गर्न सक्नुहुन्छ कि पब्लिकलाई सेयर बेचेर, नामै पब्लिक लिमिटेड है। तर अब त्यो कृषि कम्पनीहरू त्यसरी पब्लिक लिमिटेडमा त्यसरी छैन होइन। तपाईँको चाहिँ त्योभन्दा तपाईँहरूलाई अहिले यहाँ जति तालिममा आउनुभएको छ तपाईँहरूलाई पब्लिक लिमिटेडको बारेमा त्यही पनि यस्तो पनि प्रावधान रहेछ भनेर थाहा पाउनु होला भनेर मात्रै भनेको मैले। प्राइभेट लिमिटेड नै हो तपाईँले गर्ने। त्यो प्राइभेट लिमिटेड चाहिँ एकजनाको मात्रै पनि हुनसक्छ, मैले भनिहालेँ 51 जनासम्म चाहिँ तपाईँले चाहिँ गर्न सक्नुहुन्छ। त्यो चाहिँ कम्पनी दर्ताको प्रावधान भयो। अब तपाईँलाई होइन मैले चाहिँ धेरै ठाउँमा गयो भने धेरै ठाउँमा कर तिर्नु पऱ्यो, नवीकरण गर्नु पऱ्यो, झन्झट हुन्छ भनेर चाहिँ भन्यो भने सबभन्दा राम्रो चाहिँ सानो स्केलमा, मिडियम स्केलमा एउटा दुईवटा ठाउँमा मात्रै लोकेलिटीमा आफ्नो फार्म आफ्नो वडामा मात्रै सीमित हुने हो, आफ्नो गाउँपालिकामा सीमित हुने हो, आफ्नो जिल्लामा सीमित हुने हो भने तपाईँले चाहिँ नि त्यो के अरे जहाँ जुन जुन वडामा फार्म हुन्छ त्यो वडामा त गर्नै पर्यो होइन। अनि आन्तरिक राजस्व कार्यालय करमा त दर्ता हुन्न भन्नै पाइएन, कर कार्यालयमा जानै पर्यो। पर्मानेन्ट एकाउन्ट नम्बर दिन्छ त्यसले, PAN प्यान दिन्छ होइन, पर्मानेन्ट एकाउन्ट नम्बर दिन्छ। त्यो प्यान नम्बर चाहिँ तपाईँको चाहिँ हुन्छ। अनि त्यसपछि चाहिँ तपाईँको चाहिँ नि सिद्धियो। अब तपाईँले यो वडामा चाहिँ कर कार्यालयमा दर्ता गरिसकेपछि अब तपाईँ चाहिँ के हुन्छ त, वडा र कर कार्यालयमा दर्ता गरिसकेपछि अब तपाईँले स्थानीय सरकारले खोलाएका सेवा सुविधाका कार्यक्रमहरू, प्रदेश सरकारले खुलाएका सेवा सुविधाका कार्यक्रमहरू, प्रदेशको पनि मन्त्रालय, निर्देशनालय र जिल्ला स्थित कार्यालयहरू जस्तो कि कृषि ज्ञानका केन्द्र भन्ने हुन्छ कृषितर्फ, भेटेरिनरी अस्पताल तथा पशु सेवा विज्ञ केन्द्र भन्ने हुन्छ पशुतर्फ, त्यो जिल्ला जिल्लामा भएको अफिस, पहिला पहिला जिल्ला जिल्लामा भएको जिल्ला पशु सेवा कार्यालय र जिल्ला कृषि विकास कार्यालयकै नयाँ रूप हो क्या यो। अनि त्यसको चाहिँ सङ्घीयतापछि अनि त्यसपछि त्यो सबै जिल्लामा नभए पनि त्यो कभर गरेको छ कि त्यसले। जस्तो तपाईँको मनाङमा त्यो कार्यालय छैन, भेटेरिनरी अस्पताल तथा पशु सेवा विज्ञ केन्द्र भन्ने छैन, तर मनाङलाई कसले हेर्छ त? म्याग्दीले हेर्छ कि। मुस्ताङमा छैन, मुस्ताङलाई कसले हेर्छ? लमजुङले हेर्छ होइन। पर्वतमा छैन, पर्वतलाई कसले हेर्छ? बागलुङले हेर्छ। यसरी चाहिँ तपाईँको हुन्छ भने कार्यक्षेत्र सबैको छ कि, भनेपछि 77 जिल्लामा कभरको चाहिँ गरेको छ कि त्यसले। भने अब मनाङको किसानले चाहिँ नि त्यो सेवा सुविधा लिनु पऱ्यो भने कहाँ एप्लाई गर्नु पऱ्यो त? म्याग्दीको चाहिँ त्योमा रहेको त्यो कार्यालयमा एप्लाई गर्नु पऱ्यो कि। उनीहरूको सम्पर्क इकाइ छ भने उही मनाङको सम्पर्क इकाइमै कन्ट्याक्ट गर्दा भयो, सम्पर्क इकाइ छैन भने तपाईँको चाहिँ त्यहाँ कन्ट्याक्ट गर्नु पऱ्यो, त्यसरी कभर गरेको हुन्छ। यो कुरा हामीले बुझ्नु पऱ्यो। र अब ऋण भनेको चाहिँ ब्याङ्क ऋण भनेको चाहिँ सहुलियत दरको चाहिँ नि कृषि कर्जा हो, अरूभन्दा ब्याज दर सस्तो, अरू कर्जाभन्दा ब्याज दर सस्तो भनेर नेपाल राष्ट्र ब्याङ्कले सबै ब्याङ्कहरूलाई एक प्रकारको परिपत्र जस्तो जारी गरेको छ होइन। जस्तो 10% चाहिँ तपाईँको चाहिँ नि लगानी चाहिँ तिमीहरू कृषिमा गर है, नत्र तिमीहरू कालो सूचीमा पर्छौ है, कारवाहीमा पर्छौ भनेर चाहिँ उसले चाहिँ ब्याङ्कहरूलाई चाहिँ एउटा आदेश दिएको छ कि है। अब तपाईँको चाहिँ त्यो उनीहरूले चाहिँ कृषिमा चाहिँ त्यसो भए त अब राम्रो फार्म छ भने उनीहरू आफै अहिले चाहिँ यो मैले मेरो पर्सनल एक्सपिरियन्समा पनि तपाईँको चाहिँ 10 वर्षभन्दा पहिला चाहिँ कृषि लोनको सिचुएसन के थियो, अहिले के थियो भनेर हेऱ्यो भने गाह्रो थियो भने अहिले 100 जनामा चाहिँ 80-85 जनाले पाइराख्नु भएको छ। मैले चिनेको किसानहरू मसँग जसले भनौँ न त्यसरी चाहिँ थुप्रै त्यो संयुक्त परियोजनाहरू हामीले बनाइयो। अनि तपाईँको चाहिँ त्यो के अरे ब्याङ्कले चाहिँ लोन भयो कि भएन फिडब्याक दिनुहोस् है भनेर मैले फिडब्याक आफैले पनि लिइराखेको हुन्छु।
अनि भयो सर भयो भनेर भन्नुहुन्छ, 100मा 80-85 जनाले चाहिँ तपाईँको चाहिँ पाइराख्नु भएको छ कि अहिले। अब 10-15 जनाको त केही मिलेन होला, तपाईँको उहाँहरूकै पनि डकुमेन्ट चाहिँ उ भयो होला, अथवा ब्याङ्कले नै अलिकति चाहिँ उहाँहरूलाई चाहिँ छल्यो होला, ब्याङ्कले पनि अलिकति इन्टरटेन गरेन होला, कसैको धितो चित्तबुत्त भएन होला, होइन, त्यो भनेको अलग कुरा हो। तर पहिला चाहिँ 100 जनामा 10 जनाले पाउन गाह्रो थियो भने अहिले 100 जनामा 80-85 जनाले पाइराखेको छ कि है भने not bad के, एकदम राम्रो हो। पहिलाको तुलनामा धेरै चेन्ज भएको छ। अरूको चाहिँ तपाईँको 10-15% चाहिँसम्म पनि कर्जा लिन्छन् भने यसको 5% हो। राष्ट्रिय वाणिज्य ब्याङ्क जस्ता ब्याङ्कहरू चाहिँ सबभन्दा सस्तो भनेको राष्ट्रिय वाणिज्य ब्याङ्कको मैले थाहा पाएको 3.75%, 3.5%सम्म पनि दिइरहेको छ राष्ट्रिय वाणिज्य ब्याङ्कले कृषिको लागि लोन है। यो भनेको लोन हो, फिर्ता गर्नुपर्ने। अब अनुदान भन्ने के हो त होइन? अनुदान भनेको चाहिँ के हो भने तपाईँको सरकारले कृषि गर्ने मान्छेहरूलाई खासै नाफा छैन, कृषि पेसामा चाहिँ टिकाउन गाह्रो भयो मान्छेहरूलाई, कृषिमा जोखिम पनि बढी छ, त्यही भएर त्यो कृषिको मान्छेहरूलाई चाहिँ हामीले प्रोत्साहन गर्नुपर्छ भनेर सरकारले, संसारभरिका सरकारहरूले, नेपाल सरकारले मात्रै होइन, संसारभरिका सरकारहरूले आफ्नो देशका किसानहरूलाई चाहिँ केही सहुलियत दिएका हुन्छन्। कसैले पैसा दिन्छन्, पैसा नै क्यास नै अनुदान दिन्छन् लगानीको आधारमा, कसैले चाहिँ तपाईँको उनीहरूले उत्पादन गरेको प्रोडक्ट निश्चित मूल्यमा किनिदिन्छन् होइन, उत्पादन लागत जतिसुकै होस् न उसले निश्चित मूल्यमा किनिदिएपछि त सकियो। अनि कसैले बिजुली फ्री गरिदिने, पानी फ्री गरिदिने, यस्तो कुराहरू कसरी हुन्छ आफ्नो किसानलाई चाहिँ तपाईँको सब्सिडाइज रेटमा उपलब्ध गराउने, सेवा सुविधा उपलब्ध गराउने र किसानलाई चाहिँ नि कृषि पेसामा टिकाइराख्ने होइन काम गरिराखेका हुन्छन्। यो नेपालले मात्रै होइन, संसारभरिले, नेपालले त भर्खर भर्खर 2-4 वर्ष यता अलिकति त्यो बढी आएको छ होइन, र संसारभरिका देशहरूले चाहिँ यसरी चाहिँ अनुदान आफ्नो किसानलाई सहयोग गरिराखेका हुन्छन्। त्यो फिर्ता गर्न नपर्ने पैसा हो है। भनेपछि ऋण भनेको ब्याज मात्रै सस्तो भयो, धितो राखेर चाहिँ ब्याङ्कले आफ्नो कर्जा प्रवाह गर्ने हो। तर यो अनुदान भनेको चाहिँ के हो भने तपाईँको चाहिँ फिर्ता तपाईँको चाहिँ नि के अरे गर्न पर्दैन, तर तपाईँले चाहिँ नि ऋण चाहिँ धेरैजनाले पाउनुहुन्छ भने अनुदान चाहिँ एकदमै हाइली कम्पिटेटिभ हुन्छ। यो तपाईँको 100मा तपाईँको 100 जनाले चाहिँ नि एप्लाई गरेको ठाउँमा 10 जना 15 जनाले मात्रै पाउने हुन्छ, बाँकी 90 जना चाहिँ त्यो साल वञ्चित हुनुहुन्छ, अर्को अर्को साल एप्लाई गर्न पाइयो होइन। अब यसमा विकृतिका कुराहरू आफ्नो मान्छेलाई दियो, नेताले भनेको पार्टीको मान्छेलाई दियो, यस्तो यस्तो कर्मचारीले चाहिँ घुस खाएर दियो, यस्ता कुराहरू विकृतिहरू यसमा छन् नभएको होइन, तर पहिलाको तुलनामा यो पनि धेरै कम भएको घटेको पाइएको छ होइन। किनभने अब कर्मचारी पनि आफू अख्तियार धाइराखेका छन् थुप्रै मान्छेहरू अहिले, अरूले भनेर आफूले दिएको छ भने पनि, आफ्नै स्वार्थले दिएको छ भने पनि, अनि त्यसले गर्दाखेरि चाहिँ के छ भने रिस्क किन लिने, अरूको लागि किन कसले रिस्क लिन्छ र? फिल्डमा भएको कुरा र के अरे प्रपोजल लेखेको कुरा चाहिँ मिल्छ, मिल्दोजुल्दो छ र किसानले राम्रै गरिराखेको छ, पाउनुपर्ने किसान हो। मूल्याङ्कन गर्दाखेरि कार्यविधिमा अनुदान खुलाउँदाखेरि, अनुदानको सूचना खुलाउँदाखेरि फलानु कार्यविधि अनुसार लेखेर ल्याउनुहोस्, फलानु फर्मेटमा लेखेर ल्याउनुहोस् भनेर त्यो सूचनामै भनेको हुन्छ। अनि त्यो अनुसार तपाईँले आफ्नो फार्म दर्ताको प्रमाणपत्र, कर चुक्ताको प्रमाणपत्र अनि त्यो निश्चित फर्मेट त्योमा लेखिएको त्यो प्रस्ताव, संक्षिप्त प्रस्तावहरू हुन्छ होइन, त्यो प्रस्तावहरू, आफ्नो त्यो जग्गाको चाहिँ फोटोकपीहरू होइन, यस्तो चिजहरू यो कागज लिएर मलाई 30 के हाम्रो कार्यालयमा 30 गते 30 दिनभित्रमा चाहिँ पेस गर्नु भनेर उसले भने हुन्छ। त्यो उसले चाहिँ त्यो सूचना पढ्ने, त्यो प्रायः जसो चाहिँ कार्यालयहरूले साउनदेखि चाहिँ नि तपाईँको आर्थिक वर्ष सुरु हुने साउनमा भयो नि त, साउनदेखि लिएर तपाईँको कार्तिकसम्ममा पहिलो चौमासिकमै खुलाएका हुन्छन्, किनभने प्रोसेसिङ गर्नु पऱ्यो, फिल्डमा गएर हेर्नु पऱ्यो, भ्याइँदैन भनेर पहिलो चौमासिकमै राखेका हुन्छ क्या धेरै जसोले कार्यक्रम। कुनै कुनैले चाहिँ तपाईँको दोस्रो चौमासिकमा पनि राखेका हुन्छन्। त्यो जहिले सूचना खुल्छ, सूचना खुलेपछि तपाईँले चाहिँ नि त्यहाँ भनेको चाहिँ कागजातहरू पुर्याएर तपाईँको फार्म त दर्ता भएको हुनु पऱ्यो, वडामा र प्यानमा दर्ता भएकै हुनु पऱ्यो। अनि वडामा र प्यानमा दर्ता भएको छ भने त्यो डकुमेन्ट, रिन्यू गरेको डकुमेन्ट तपाईँको, अनि कर चुक्ताको प्रमाणपत्र यो चाहिँ लिएर जाने, अरू चाहिँ त्यो परियोजनाहरू तपाईँको चाहिँ अरूले मागेको कागजहरू लिएर जाने र तपाईँले चाहिँ त्यहाँ पेस गर्ने हो। पेस गरेपछि तपाईँकोमा हेर्न आउँछ कतिजनाले एप्लाई गरेको छ अनि तपाईँको राम्रो छ कि अरूको राम्रो छ, त्यसले पाउने हो। नियम भनेको त्यो हो अनुदान भनेको। र अनुदान भनेको चाहिँ तपाईँको स्थानीय तहको गाउँपालिकाको अनुदान हो कि नगरपालिकाको अनुदान हो कि तपाईँको चाहिँ केन्द्रीय प्रोजेक्टहरू पनि हुन्छन्। जस्तो अहिले प्रधानमन्त्री कृषि आधुनिकीकरण परियोजना भयो, अनि एनएलएसआइपी भन्ने छ, यता लाइभ स्टकको मात्रै Nepal livestock sector innovation project भन्ने छ, nlsip.gov.np भन्ने छ होइन। यो कुराहरू चाहिँ तपाईँको चाहिँ के अरे अनुदानको चाहिँ अनुदान चाहिँ दिने केन्द्रीय चाहिँ अन्तर्गतको सरकार, सङ्घीय सरकार अन्तर्गतको प्रोजेक्टहरू हो भने तपाईँको चाहिँ यो के अरे प्रदेश अन्तर्गत के हुन्छ त भन्दाखेरिमा तपाईँको प्रदेशको कृषि मन्त्रालय हुन्छ। जस्तो molmac.p1.gov.np अथवा तपाईँले गुगलमा गएर तपाईँको चाहिँ नि के अरे प्रदेशको चाहिँ कृषि मन्त्रालय त्यो के भन्छ प्रदेश नम्बर 1 को कृषि मन्त्रालय भनेर लेखिदिनु भने त्यहाँ वेबसाइट आइहाल्छ, प्रदेश नम्बर 2 को कृषि मन्त्रालय भनिदिनु भने वेबसाइट आइहाल्छ त्यहाँ होइन। अथवा तपाईँले चाहिँ नि MOLMAC मोलम्याक molmac.p1.gov.np हानिदिनु भने त्यो अनि त्यो एउटा सम्झेपछि सातै प्रदेशको सम्झियो कि, त्यो P1 भनेको ठाउँ P2 P3 हुँदै जाने हो कि सातै प्रदेशको है। त्यसरी चाहिँ त्यो वेबसाइटमा तपाईँले हेर्नुभयो भने त्यो त्यहाँभित्रका निर्देशनालयहरू, कृषि निर्देशनालय भन्ने हुन्छ प्रदेशको, अनि प्रदेशको पशुपक्षी तथा मत्स्य विकास निर्देशनालय भन्ने हुन्छ, अनि त्यसपछि चाहिँ तपाईँको चाहिँ त्यो अन्तर्गतका पनि जिल्लाका कार्यालय जुन अहिले मैले भनेको थिएँ, कृषितर्फको कृषि ज्ञान केन्द्र भन्ने छ, पशुतर्फको चाहिँ भेटेरिनरी अस्पताल तथा पशु सेवा विज्ञ केन्द्र भन्ने छ। हो, प्रदेशका कार्यालयहरू भनेका यी हुन्। यिनको चाहिँ अलि ठुलो अमाउन्टको हुन्छ, स्थानीय तहको, नगरपालिकाको, गाउँपालिकाको, महानगरपालिकाको चाहिँ अलि सानो अमाउन्टको हुन्छ क्या अनुदानको सहयोगको कार्यक्रमहरू। कसैको 1-2 लाखको, कसैको चाहिँ 5-7 लाखसम्मको हुन्छ भने यो प्रदेशको चाहिँ तपाईँको 50 लाखसम्मको चाहिँ हुन्छ कि होइन। तपाईँको चाहिँ 2-3 लाखदेखि लिएर 50 लाखसम्मको चाहिँ अनुदान हुन्छ। कुनै कुनै त 1 करोडसम्मको, 2 करोड। अस्ति भर्खर प्रदेश नम्बर 1 ले चाहिँ साइलेजको परियोजना तपाईँको चाहिँ नि 2 गतेको सूचना हो होइन, तपाईँको चाहिँ नि 2 करोडको चाहिँ मागेको थियो 4जनालाई दिनको लागि, 4वटा पार्टीलाई दिनको लागि, 4वटा चाहिँ फार्मलाई दिनको लागि भने त्यो प्रदेशको अनुदानहरू ठुलो हुन्छ, स्थानीय तहको अनुदानहरू सानो हुन्छ होइन। स्थानीय तहले चाहिँ धेरैलाई दिन्छन्, कम दिन्छन्, प्रदेशको चाहिँ थोरैलाई दिन्छन्, धेरै दिन्छन्। अनि यो केन्द्रीयको चाहिँ मैले भनिहालेँ, केन्द्रीयको पनि ठुल्ठुलो, अब प्रदेशको हुने भएपछि केन्द्रको नहुने कुरै भएन, ठुल्ठुलो अनुदानहरू हुन्छ। भनेपछि यो चिज के हो भने तपाईँले पाउन पनि सक्नुहुन्छ, नपाउन पनि सक्नुहुन्छ। तपाईँले राम्रो तरिकाले गर्नुभएको छ, अरूको भन्दा राम्रो छ, मोडल छ, त्यो कार्यविधिमा लेखेअनुसार क्राइटेरिया तपाईँको पुगेको छ भने तपाईँले पाउने चान्स हाई हुन्छ। यो साल पाउनु भएन, अर्को साल पाउनु भएन भने तपाईँ एप्लाई गर्न चाहिँ छोड्नु भएन कि, किनभने तपाईँको चाहिँ नि त्यो लेख्न यही तालिममा तपाईँले कसरी परियोजना लेख्ने त्यो सिक्नुहुन्छ, परियोजना कसरी बनाउने आफूले जानेपछि कसैलाई लेख्दै भन्नु परेन, आफूले बनाउने अनि त्यसपछि त्यो पेस गर्ने हो होइन। अनि खुलेको ठाउँमा जहाँ जहाँ खुल्छ त्यही फर्मेटमा ढाल्दै पेस गर्दै गर्ने हो, कपी पेस्ट गर्ने। आफ्नो परियोजना त आफ्नै हो नि त, आफ्नो कुरो त आफ्नै हो, अरूकोसँग मिल्दैन। त्यो भएर चाहिँ तपाईँको चाहिँ एकचोटि लेखेपछि त्यसैलाई कपी पेस्ट गर्न पाइयो के है। भने अब यो कुरा चाहिँ तपाईँको के छ भने तपाईँको अनुदान सम्बन्धी व्यवस्था थियो भने ऋण सम्बन्धी व्यवस्था चाहिँ त्यो भयो। ल अब तपाईँको चाहिँ मैले यो कालिज र लोकल कुखुराको स्कोप के रहेछ, अनि तपाईँको चाहिँ त्यसलाई दर्ता कसरी गर्ने होइन, अनि ऋण भने के हो, अनुदान भने के हो भन्ने कुरामा छलफल गरेँ। अब यहाँहरूको प्रश्न मैले अपेक्षा गरिरहेको छु है साथीहरू। यहाँ यो जुममा चाहिँ मैले यहाँ प्रश्न हेरिरहेको छु। जस्तो म तपाईँको चाहिँ यहाँ के लेख्नु भएको छ भने प्रश्न, तोरीको पिना हाल्न मिल्छ कि मिल्दैन भन्नुभएको छ लक्ष्मीजीले। तोरीको चाहिँ पिना हाल्न मिल्छ, मजाले मिल्छ, तोरीको पिना सस्तो पनि छ। तर एउटा अनुरोध के भने त्यसलाई चाहिँ भुटेर प्रयोग गरिदिनु होला। बजारमा भुटेकै तोरीको पिना पनि पाइन्छ पाउनलाई होइन। त तोरीको पिनामा के हुन्छ भने एक प्रकारको चाहिँ तपाईँको एन्टी न्युट्रिसनल फ्याक्टर हुन्छ कि, भनेको त्यो अलिक अखाद्य तत्त्व, अलिक विष जस्तो कि, विष नै चाहिँ होइन, त्यो एउटा विषको जस्तै काम गरिदिन्छ कि त्यत्तिकै दियो भने अलि अरू तत्त्वलाई पनि सोसेर लिन बाधा गर्छ कि त्यसले। त्यसलाई चाहिँ भुटिदियो भने ताउलोमा अथवा तपाईँको अरू के छ भाँडो होइन, त्यसमा चाहिँ 4-5 मिनट जस्तो हल्का रातो हुने गरी भुटिदिनु भयो भने त्यसको त्यो विष चाहिँ म्याक्सिमम् 60-70% विष चाहिँ नष्ट हुन्छ कि त्यसको है। त्यसले गर्दाखेरि चाहिँ तपाईँको के छ भने अब हेर्नुहोस्, भटमासको पिना भनेको विदेशबाट आउने, मैले अघि नै भनिहालेँ, एकदम राम्रो पनि हो, भटमासको पिना राम्रो हो, राम्रो तत्त्व हुन्छ त्यसमा है, लाइसिन भन्ने तत्त्व एकदम राम्रो हुन्छ त्यसमा, माछामा हाइएस्ट हुन्छ अनि त्यसपछि भटमासमा हुन्छ क्या, त्यो 2.8-3% सम्म हुन्छ, त्यस्तो राम्रो हुन्छ त्यसमा है। राम्रो माछामा पनि 5% भन्दा बढी हुँदैन भने तपाईँको अरूमा त धेरै कम हुन्छ, तर तोरीमा पनि ठिकै हुन्छ। तर के हो भने भटमासको पिना म्याक्सिमम् 90 रुपियाँ किलोसम्म पर्छ कि महँगो हुँदाखेरि, महँगो छ नि त त्यो। त तोरीको पिना त तपाईँको चाहिँ 35-40 रुपियाँको ठाउँ, कति ठाउँमा त 30 रुपियाँ पनि पाइन्छ अहिले पनि। भनेपछि लगभग लगभग 3 गुणा फरक पऱ्यो नि मूल्यमा। होइन, त्यो लाइसिन तत्त्व मात्रै हेरेर त भएन नि, इनर्जी पनि हेर्नु पऱ्यो, सबै कुरो हेर्नु पऱ्यो, दानाको भोल्युम हेर्नु पऱ्यो, वेट हेर्नु पऱ्यो होइन। त्यो गर्दाखेरि चाहिँ तपाईँले चाहिँ सानो कुखुरामा चाहिँ निश्चित मात्रामा भटमासको पिना त्यो चरणमा पठाउनुभन्दा पहिला हाल्नै पर्छ, थोरै भए पनि। तर तपाईँको चरणमा जाने कुखुरामा चाहिँ धेरै कम हाल्ने भटमासको पिना, अरूले चरणबाटै पाउँछ होइन। त्यो पनि हिउँदको याममा चाहिँ हो कि बर्खा याममा हो भन्ने पनि हुन्छ कि, त्यो चाहिँ चरण कतिको धेरै छ भन्ने पनि हुन्छ। तोरीको पिना एकदम सस्तो पनि राम्रो पनि, तर हल्का भुटेर हालिदिनुहोस्। बजारमा भुटेकै तोरीको पिना पाइन्छ, त्यसलाई चाहिँ भुट्नु परेन। यो लक्ष्मीजीको प्रश्न मैले एन्सर गरेँ। अब कालिजको बारेमा जानी हो कि एक आवर लोकलमा जान लाग्यो भन्नुभएको रहेछ विमल प्रजापतिजीले। अघि नै 10:41 सोधेको प्रश्न रहेछ, मैले कालिजको चाहिँ भनिहालेँ होइन। कालिजको यो पछि पनि त हाम्रो आजको।